तपाईँ यहीँ बस्नु त ढोकामा, तपाईँ ढोकामा बस्नु ल। होइन होइन, छोडिदिनु। होइन होइन, मै लाउँछु, मै लाउँछु, मै लाउँछु, मै लाउँछु भनिरहेको छु है।
गेट चाहिँ लगाइदिनु न, गेट चाहिँ लगाइदिनु न।
यहाँ छ केटा, यहाँ छ, मैले थुनिदिएको छु। कपडा लाउनु गएको अरे। चोर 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 हो चोर, ल चोरलाई पक्रिनु त।
घरमा को को हुनुहुन्छ?
हजुर,
घरमा को को हुनुहुन्छ? तपाईँको नाम के हो?
म एक्लै छु त।
तपाईँको नाम के हो भन्नु न?
मेरो विशाल, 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 विशाल छेत्री, विशाल छेत्री।
हँ? विशाल के हो? हँ? घर कहाँ?
हजुर, पाँच त।
घर कहाँ? पाँच तपाईँसँग भएको महिला
हजुर, उहाँ हुनुहुन्छ।
कहाँ?
ए
ए तपाईँ यहीँ बस्नु त ढोकामा, तपाईँ ढोकामा बस्नु ल। ए जानु जानु, तपाईँ जानु।
यहाँ जानु न, म देखाइदिन्छु।
आउनु आउनु उता विक्रम,
आउनु न,
हुन्छ।
फोटो म गेट लाउँछु ल।
विक्रम।
होइन होइन, छोडिदिनु। होइन होइन, मै लाउँछु, मै लाउँछु, मै लाउँछु, मै लाउँछु भनिरहेको छु है।
गेट चाहिँ लगाइदिनु न, गेट चाहिँ लगाइदिनु न भनेको।
पर्दा लाउनु भन्नुभएको? ल लगाइदिएँ मैले पर्दा।
होइन होइन, चाबी लगाइदिनु न। हुन्छ हुन्छ, म पर्दा लाउँछु ल, पर्दा लाउँछु ल।
यहाँ छ केटा, यहाँ छ, मैले थुनिदिएको छु। कपडा लाउनु गएको अरे। चोर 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 हो चोर, ल चोरलाई पक्रिनु त। पक्रिनु पक्रिनु। छ्या, कस्तो भयो,
नाठो चाहिँ झ्याल तोडेर भाग्यो र यहाँ जुन पीडित दाईको श्रीमती चाहिँ फेला पारिसकेको छौँ भने नाठो एकैचोटि यही जङ्गलतिर एकदम कुदेर चाहिँ यो झाडीतिर पस्यो र फरार भएको छ। त्यति बेला पक्रिन एकै ठाउँमा भएकोलाई पनि पक्रिन सकेन।
कस्तो। अर्को ऊ बुढालाई छोडेर अर्को केटासँग पैसा खाएर के के गरेर होला।
हो त्यस्तै लाग्यो।
के कसरी भएको?
खै लुगा कहाँ उडो उडो त्यो साला देखिँदैछ, देखिनु त।
होइन, गेट चाहिँ कसरी खोलो?
गेट सटरबाट गएछ क्या यताबाट
ए हेत्तेरिका।
गाउँमा गरेको त सुने कि त्यही भएर।
कहाँ भएको?
तल खोलातिर पुग्यो हाम्रो। खोलातिर
कहाँ भएको?
छिट्टै।
कहाँ जङ्गलमा पस्यो कसरी?
कहाँको जङ्गलमा?
जङ्गलमा कहाँ पस्यो कसरी?
ए भेटिन्छ त्यसलाई।
भागेर कहाँ जान्छ र? भागेर समस्याको समाधान हुन्छ त? काम बिगारेपछि होइन, काम बिगारेपछि यसरी
खोइ उहाँको श्रीमान कहाँ?
खेला आउँदैछ।
आउनु भएको छ नि, हामीले सँगै लिएर आएको छौँ। प्रहरी पनि
प्रहरीमा उहाँहरूको
कस्तो अलिकति ढिलो भइगयो।
त्यही त, छ्या यता सटर थिएछ यार।
कस्तो त्यहाँ पनि भन्नु भएन, त्यहाँबाट भागेर नि त नि।
कस्तो खालको केटासँग भाग्नुभयो तपाईँ? साथै नदिने रहेछ त नि।
साँचो माया गर्ने यस्तै हुन्छ केटा, हेर्नु त अहिले मायाले यसरी छोडेर गयो, हेर्नु त।
तपाईँको साँचो माया गर्ने केटा त भागेछ त। बुढा छोडेर साँचो माया खोजेको हो कि बा के हो? भागेछ त, फरार भएछ त। अप्ठ्यारो स्थितिमा त साथ दिनुपर्ने होइन?
नानीहरू छैन, नानी हजुर, खै धेरै भयो, 17-18 वर्ष।
उहाँको त 62 सालमा भएको।
63 कति सालमा, 63 62।
ओ भेट्नु भएन? उहाँ नै हो श्रीमान।
कस्तो कुदेको यार।
हेर्नु त, विदेशमा हुँदा हुँदै उहाँ कोइला गएको।
ए
ए त्यसो गर्नु, यस्तो नगर्नु,
हात नहाल्नु ल, हात नहाल्नु ल, राम्ररी कुरा चाहिँ गर्नु।
किन दुःख दिएको मलाई?
कुरा मात्रै गर्नु, कुरा मात्रै गर्नु कि हात नलाउनु ल।
कस्तो दुःख दिएछ मलाई यार,
हो कि
कुरा गर्नु न, हात चाहिँ नलाउनु न भन्न खोजेको क्या, हात चाहिँ नलाउनु।
यस्तो गर्नु पाइन्छ?
कस्तो भयो यार, आमामामामा।
अन्त
सट्ट खाली रहेछ यार त्यहाँबाट।
त्यहाँबाट उफ्रेर भागो नि अनि
कहाँ गयो? त्यही झुडीमै बसेको।
जङ्गलमा पसिगयो नि अनि।
तिनीहरू राम्रो मान्छेहरूलाई यहाँ नराम्रो आयो भने नि पक्रिने, तिनीहरू एकदम बिगारेर भागेछ।
जङ्गल छ त्यहाँ?
ताप्लेजुङबाट हो,
यसरी यहाँ तपाईँहरूको एरिया पनि पुरा बिगार्छन् भोलि। हाम्रो त्यहाँ जिल्ला त कस्तो।
तर उहाँ भागेर कहीँ जानु सक्दैन, एकछिनको क्षण मात्रै हो होइन।
होइन क्या,
हामीले इन्डियाबाट पनि निकालिसकेको छ मान्छे।
तपाईँकै श्रीमती हो नि होइन?
मैले बिहे गरेको श्रीमती यही हो, यही हो, लामो शेर्पा, मिङमा लामो शेर्पा हो।
हो नि। मिङमा के भन्नुभयो? मिङमा लामो शेर्पा।
तपाईँ कोसँग हुनुहुन्थ्यो अरे भन्नु त, भन्नु न, यहाँ अनुहार देखाउनु। अब के गर्नुहुन्छ?
अनि यहाँ भेटेको केटा चाहिँ को हो तपाईँको?
केटा को?
बजारको ठाउँमा कति हुन्छ हुन्छ नि मान्छे।
बजारको ठाउँमा को?
ल लुगा लाऊ, कपडा लाऊ।
प्रहरीलाई फोन गर्नु, नाङ्गै छैन त्यो?
नाङ्गै छ, नाङ्गै छ।
यहाँ प्रहरीलाई फोन गरेर दुईजनै थियो।
हामी यहाँ सुन्नु त, ताप्लेजुङको प्रहरीलाई पहिला फोन गरौँ, उहाँले इन्फर्मेसन गर्छ यहाँ, अनि खोज्नु तलासी गर्छ।
कहिलेदेखि यहाँ आउनुभएको?
यो एक महिना 20 दिन, 21 दिन।
यहाँ चाहिँ आएको एक महिना भएको छैन।
एक महिना कहाँ भयो?
10-15 दिन। अनि के गर्नुहुन्छ यहाँ?
दिदी, तपाईँले भन्नुभएको त्यहाँ बन्द थियो नि, सटर खुल्ला रहेछ नि त, त्यहाँबाट भएको नि त उफ्रेर।
त्यही त।
सटरबाट भएको।
हामीले यहाँ बन्द गऱ्यौँ होइन? होइन, तपाईँको गल्ती त छैन र पनि भन्नु खोजेको चाहिँ मैले त्यहाँ पनि भनिदिनु भएको भए चाहिँ त्यहाँ पनि चाबी लगाइदिन्थ्यौँ भनेको क्या। यहाँ चाबी लगायौँ होइन, लुगा लगाउँछु भन्नु होइन, स्वाटै खोलेर त भाग्यो।
अन्त उयोबाट निस्किनु खोज्दै थियो, मैले नदिएको त्यसलाई निस्किनु, मैले आउँछु भनेर।
जस्तो केस हो भने तपाईँहरू फेल, किनभने तपाईँ पक्रिन आएको मान्छे त्यता र त्यता दुईतिर
बसेको हो कि यहाँ बसेको हो?
उसलाई यहीँ पक्रेको त, यहीँ
यताबाट छिरो नि त, यहाँभित्र लुगा चेन्ज गर्नु जान्छु भनौँ।
त्यहाँ सटर छ भनेर अगाडि बस्ने
मिस्टेक हो क्या।
अनि भन्नु प्रहरी हो तपाईँहरू किनभने दुईतिर बस्नु पर्थ्यो नि त, यहाँ माथि पनि बस्नु तिनतिर बस्नु पर्थ्यो तपाईँहरू आउनै भएको भए।
यता त थियो, यता त यता त बसेको थियो। होइन, तपाईँहरूलाई कुनै समस्या होइन, होइन, यो उनीहरूको मेन भनेको
होइन, यहाँनिर के भयो के भयो, कस्तो दुःख यार।
बहिनीले फेरि त्यो उयो नै खोल्नु नसकेर खोलेको छिटो भेट्नु।
अड्काएको त पर्दा अड्किएको थियो क्या।
उहाँ चाहिँ हराउनु भएको थियो, अनि खोज्दै आउँदाखेरि यहाँ अर्कै केटासँग बसेको रहेछ। होइन, ताप्लेजुङबाट हराउनु भएको उहाँ चाहिँ।
महिला सेलको
यो सबैले उठाउँछ यो क्यामेरा।
महिना पनि भइसक्यो नि होइन? कति गाउँमा आएछ?
हेलो,
धेरै भइसक्यो नि।
खोजेको खोजै आज यहाँ लुक्नु भएको रहेछ।
हेलो, हजुर म्याडम, यो हिजो अस्ति एकजना मिङमा जेठ 26 गते भागेको मिङमा तेन्जी शेर्पाको केस थियो नि एउटा, श्रीमती फरार भएको। म चाहिँ यहाँ झापाबाट मिडियाकर्मी सञ्चारकर्मी विक्रम लिम्बू बोल्दैछु। अहिले मिङमा तेन्जी शेर्पाको श्रीमती, फरार श्रीमती हामीले झापामा रङ्गे हात भेट्यौँ एकजना युवकसँग। त्यही भएर अब त्यो अहिले युवक चाहिँ अहिले फरार भयो, अहिले त्यो मान्छे फरार भयो, अहिले नाङ्गै छ त्यो मान्छे होइन। श्रीमती चाहिँ हाम्रै अगाडि हुनुहुन्छ। कृपया हजुरले यहाँनिर कोअर्डिनेट गरेर नि यहाँ यसो प्रहरीलाई भनिदिन सक्नुहुन्छ, त्यो मान्छे नाङ्गै छ अहिले, कुदिरहेछ सडकतिर कता कता।
भागेको टाढा त्यो झारतिर बसेको क्या त।
मिङमा तेन्जी शेर्पाको श्रीमती चाहिँ फरार भएको 2000 अस्ति जेठ 27 गते त्यहाँनिर रिपोर्ट पनि परेको छ। हजुर हजुर, ताप्लेजुङमा काकडभिट्टा। हजुर हजुर, ए हुन्छ हुन्छ, ल पठाइदिइहाल्नु त छिट्टो। एकैछिन ल, भन्नुहोस् त। 98 5 26।
गर्मी।
हजुर, 26 125 90 0 25।
भिडियोमा त छ नि त त्यसको अनुहार।
होइन?
छ त, खिचाइ छ त।
हजुर,
खिचेको छ।
32 कि 25 भन्नुभयो लास्टमा? ए ओके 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 म्याडम।
अहिले ताप्लेजुङ गर्नुभएको होइन?
ताप्लेजुङ भइसक्यो।
महिला सेल आयो।
अरू पनि भाडा बस्थे होइन, भर्खर निस्केर गएका उनीहरूले सामान चाहिँ लगेका छैनन्, कुन कुन हो होइन थाहा छैन।
यिनीहरूको धेरै भएको छैन त।
उहाँहरू
भाइ चाहिँ बिष्ट भन्थे।
बिष्ट भन्नुहुन्थ्यो, धरान बसेर अहिले भर्खर हालसालमा चाहिँ यहाँ आएका है।
बस्थ्यौँ भन्नुहुन्थ्यो।
ए, तपाईँलाई चाहिँ त्यसो भन्नुहुन्थ्यो?
धरानबाट आएको अरे?
त्यसो भन्नुहुन्थ्यो।
ए, सँगै आएको होला उहाँ र उहाँ सँगै आएको यहाँ बस्नु।
सँगै त हामीले त सँगै देखिरहेको छौँ।
तल चाहिँ घरबेटी
होइन,
यहाँ घरबेटी चाहिँ को हो?
कहाँ हुन्छ?
घरपेटी त हुनुहुन्न।
ए, घरबेटी चाहिँ हुनुहुन्न।
घर पनि बेचिसकेको घरपेटीले पनि हालसालमा होइन, अनि बजारमा छ अहिले घर।
हजुर। तपाईँहरूको चाहिँ कहाँ हो यहाँ घर? यहीँ नजिकै?
हामी
ए, यहीँ वल्लो घर पल्लो घर।
यो बहिनीलाई पनि देखाएको छैन हामीले।
आएदेखि सँगै देख्नु भएको थियो?
यहीँ बस्नुहुन्छ दिउँसो रातिदेखि।
यहाँ आएको चाहिँ कति महिना भएछ बहिनी?
महिना
यहाँ आएको त भर्खरै हो।
ए भर्खरै हो, दुईजना आएको रहेछ होइन?
5-6 दिन मात्रै भयो हौ।
दुईजनै आउनुभएको।
कति 21 कति दिन भयो भन्दै हुनुहुन्थ्यो?
उहाँको श्रीमान चाहिँ उहीँ हो, देख्नुभयो चिन्नुभयो नि होइन?
श्रीमान त खै
उहीँ हो श्रीमान।
उहीँ हो।
हजुर।
मेरो श्रीमान हामी चाहिँ ताप्लेजुङ बजारमै बस्थ्यौँ क्या, भाडा लिएर।
उहाँ
ऊ कटहरमा बस्थ्यो। जेठ 26 गते कम दिन भएर उत्तिखेर म विदेशबाट छुट्टी इमर्जेन्सी आएर खोज्दा खोज्दा कन्ट्रोलमा नआएर चाहिँ अब मैले पनि त कसरी हुन्छ बिष्ट
त्यो भाइ त बिष्ट पो भन्थ्यो त त्यो भाइ।
बिष्टै हो।
त्यो माथि फाखला बस्ने त्यो जेलमा बसेर जेलबाट निस्केर मान्छे उडाइरहेछ।
अनि के गरेर भर्खर आउनुभएको भाइ कसैलाई यिनीहरू त भर्खर आएको, किन छोडिसकेको छैन, सामान लगिसकेको छैन।
धरानबाट आएको यहाँ भन्नुहुन्थ्यो है हामीलाई चाहिँ।
ए भनिहाल्छ यो फटाहरूले कहाँ कहाँ भन्छ भन्छ ताप्लेजुङबाट आएको।
यस्तो फटाहरूलाई त खतम गर्नुपर्छ हौ, हुँदैन यार। एक दुईजनाले गर्दा सबैले
यो बहिनीलाई देखेको त अझ म यो भित्रै पसेको थिएन। त्यो भाइ चाहिँ बाहिर फेर हुन्छ भनेर देखेको।
भिडियो त खिचिहाल्यौँ नि होइन सुरुमा? ए, तपाईँले खिच्नु भएन होला, यताबाट बिक्स र मैले चाहिँ खिचेको छु यताबाट त्यो
मैले खिचेँ
खै के के भएर बिग्रिन्छन् हौ आइमाई पनि अहिले त।
केटाको
धेरै सुख भएर धेरै पैसा पठाएर नि अब विदेश गइन्छ
भाग्नु खोजेको।
सम्झिँदा
होइन, विदेश पसेर गएर पठाएको पैसा त यहाँ अब उनीहरू दुःख गरेको हुँदैन, के कसरी कमाउनु पर्छ त्यो दुःखैमा सुनेको हुँदैन, बुझेको हुँदैन।
दुःख दिएर हेर यत्तिको बुढो हुँदा हुँदै के गर्नु हिँड्नु त हौ।
अनि जे गरे पनि भएन होइन, जो जतिजना खेलाए पनि भयो, जतिजनाले खुवाए पनि भयो, चयन गरेको छ।
दुःख पाउने भाइ चाहिँ कमेको त हो,
बिहे गरेको छैन श्रीमती सर?
त्यो मैले नानीहरू छैन।
छैन उहाँको।
यस्तो दुःख दिन्छ कि यो भाग्यो नि हेर कस्तो त्यहाँतिर सटरबाट भागेको, नभए हामी यहाँ चेन गेट त लगाएको है, तर भिडियो चाहिँ छ नि,
भागेर त कहाँ पुग्छ र मान्छे।
भेट्न भेटिहाल्छ अब होइन।
भिडियो छ। त्यो नङ्गै गएको छ, लुगा लगाएको छ नि त्यहाँ, नङ्गै कुद्दै थियो त्यहाँ पर।
नाङ्गै कुदिरहेको देखेँ मैले पनि।
त्यो बाँसबारी नङ्गै कुदेको छ।
तपाईँ त जे होस् तपाईँ त त्यो भाग्ने तपाईँको अब जार भनौँ न होइन, तपाईँको जार त अब खासै डिफेक्ट नजिकै देखेको थिएँ त, पक्रिनु सक्नु भएन।
मैले चाहिँ झार समाउँछु भनेर त्यता त्यहीँ बनाउँछु भनेको होइन। म यतातिर आएँ, यहाँ सिस्टरले चाहिँ उता गेट बन्द गरेर म बस्छु भनेको, म चाहिँ यहाँ हेर्नु आएको।
त्यहाँ बन्द गरेको पनि त्यही त, यता ढोका लुगा लाउनु गएको भन्दै
अब बन्द थियो, उताबाट भयो त मान्छे सटर खोल्यो।
तपाईँले चाहिँ एकदम चाहिँ तपाईँ पनि खरायोको तालमा जाँदै हुनुहुन्थ्यो होइन, खेदाएर समातौँ नै भनेर गएको हो नि तपाईँ।
मैले चाहिँ नजाने परै पुऱ्याएको
भेट्नु भएन।
भेटेको भए थिएँ कि त्यसको आज
पूजा गर्नुहुन्थ्यो भेटेको भए होइन?
जिउँथ्यो बरु होइन।
माथि ताप्लेजुङ लगेर
अब बहिनीलाई लाने
यसले त लानु पऱ्यो नि, कहाँ छोडिन्छ नि।
बेहुलीलाई त लाने अब माथि
अब बेहुला भागिहाल्यो, अब बेहुला र बेहुली यहाँ बिचरा गर्मीवाला माथि पाहाडतिर अलिक शीतलमा लगेर राखौँ भनेको
बेहुलालाई पनि खोजेर ल्याउने हो।
होइन। यस्तो उहाँ चाहिँ अब पहाडमा चाहिँ होइन
बेहुली भागिहाल्यो। हजुर
धेरै जाडो भएर मधेसतिर जानुभयो।
गर्मीमा हुन्छ
मधेसमा पनि अब हेर्नुहोस् पसिना खलल आइरहेको छ होइन, गर्मी भएको कारणले गर्दाखेरि फेरि अब पहाडै लानुपर्ने भयो होइन।
माथि नै लगिरहेको,
र तपाईँलाई हामीले मात्र होइन प्रहरी प्रशासनले पनि खोजिरहेको छ।
माथि नै लान्छ,
बहिनी सुन्नु है, तपाईँहरूको निवेदन परिसकेको छ ताप्लेजुङ जिल्ला प्रहरी कार्यालयमा।
त्यो भाइ पो अर्को होला अनि हेर दुःख पाउने मेरो।
तपाईँहरूलाई महिला सेलले खोजिरहेको छ। तपाईँहरू यहाँ लुकेर बस्नुभएको रहेछ। अब तपाईँहरू जति लुक्दा पनि समस्याको समाधान हुँदैन।
टार्दैन यो हुँदैन।
तपाईँहरूलाई नभेटिसम्म खोजेको खोजै गर्छन् प्रहरी प्रशासनले।
जति वर्ष पनि खोजेको खोजेको।
र तपाईँहरू लुकेर कहाँ समस्या समाधान हुन्छ? तपाईँ अब छलफलको लागि हिँड्नुपर्ने हुन्छ, के कसो ताप्लेजुङ गएर छलफल गर्नुपर्ने हुन्छ।
मेरो मोबाइल त उतै पुगेछ,
जानुहुन्छ कि जानुहुन्न भन्नुहोस्।
किन नजाने,
यदि जानुहुन्न भने प्रहरीलाई बोलाउँछु, यदि जानुहुन्छ भने हामी सही सलामत लान्छौँ तपाईँलाई। ल लुगा लाउनुहोस्, तपाईँ लुगा लाउनुहोस्। अर्काको घरमा पनि यसरी बेसी बस्नु हुँदैन, हो कि अन्त?
आउँछ होला त्यो चोर पनि।
यो त अर्काको घर हो कि होइन दिदी भन्नु त?
कि माइतीले खोजेको होला होइन?
उहाँलाई त बाउ आमा अब आउँदैछ फेरि माथिबाट बोलाउँदै हुनुहुन्छ।
माइतीले त मलाई पो खोजिरहेछ, मेरो छोरी जसरी पनि मेरो लास ल्याउनु पऱ्यो, सास ल्याउनु
मेरो
त्यो श्रीमानले त अब मेरो छोरी कहाँ रहेछ भनेर खोज्यो होला।
पर्छ भन्छ।
हो
अब भन्छ त्यसरी। अनि मैले चाहिँ
तपाईँको मोबाइल ल्याउनु त, म कल त्यता हेर्नु जान्छु म मेरोमा।
भेट्नुहुन्न हौ, त्यता भेट्दै भेट्नुहुन्न तपाईँ। कहाँ उसले भागेको मान्छे भेट्नुहुन्छ त्यहाँ, कहाँ पुगिसक्यो?
होइन, छोडिदिनु छोडिदिनु लुगा।
भेट्नुहुन्न, छोडिदिनु। अब जाउँ, यहाँ अर्काको घरमा बेसी नबसौँ, यी बहिनीलाई लिएर जाउँ।
यो कहीँ जाँदैन अब।
बहिनी लुगाहरू प्याक गर्नु तपाईँको। बहिनी
लु
हेलो बहिनी, लुगा प्याक गर्नुहोस्, तपाईँ लुगा प्याक गर्नु कि जानु न, जानु न, हामी महिला सेलमा नै दिन्छौँ तपाईँलाई। लुगा लाउनु त लु, हिँड्नु माथि ताप्लेजुङ जाने, त्यहाँ छलफल गर्ने।
तपाईँलाई के प्रहरीमाथि ताप्लेजुङको प्रहरीहरूले पनि खोजिरहेको छ?
अहिले त दिनैपछि नै हो, त्यहाँ धाउँदा धाउँदा धाउँदा।
लुगा लाउनु जाउँ। अब मान्छेको गल्ती हुन्छ, हरेक गल्ती हुन्छ। अब त्यो गल्तीलाई चाहिँ सजाएर लानु पर्यो, सम्हालेर लानु पर्यो त्यो गल्तीलाई।
बेला त अघि त्यहीँ ठोक्नु पर्थ्यो रहेछ भागेर। म चाहिँ अब म देखेकै थिएन नि त फर्स्टचोटि यो केटा।
लुगा लाउनु त बहिनी?
बिचरा अनि को हो को भाइ? त्यो भनेर अर्को पऱ्यो भने के गर्नु?
यहीँ पल्टिरहेको छ।
गाउँ चाहिँ एकै ठाउँमा हो तपाईँहरूको?
होइन, मेरो चाहिँ अलिक टाढै हो, उसको त्यो केटा त्यहाँ माथि रहेछ, उसको अलिक टाढो टाढै हो, टाढो टाढै हो।
ड्राइभर पो भन्छ त्यो भाइ त।
कुन?
त्यो हो।
ड्राइभर।
कहाँको गाडी कुदाउँछ अरे?
गाडी त यहीँ छ त।
के भन्नुभयो?
गाडी कुदाएर ल्याएको त।
गाडी? तपाईँ श्रीमतीलाई गाडी नभन्नुहोस् है तपाईँले।
अनि
तपाईँको पर्सनल गाडी लिएर गएको छ।
हो।
म त पर्सनल अब गाडी ल्याएर
अहिले त ड्राइभर पनि खत्तम भएर मान्छे कति लडाका लडाका गाडी भाइ छोडेर ठिकै गरेछ पनि भने मैले त हिजो अस्ति।
नयाँ गाडी लिएर आएछ नि त।
ड्राइभर भने कि चलाउन जान्नेले
हाम्रो हाल्नु है भाइ यस्तो।
विद्यार्थीहरू पनि झरेका छन्।
तपाईँहरूको गाउँमा अनि यस्तो गन्ध आएको रहेछ।
लु, तपाईँको श्रीमतीको कपडाहरू प्याक गरिदिनुहोस्। श्रीमतीको कपडाहरू प्याक गरिदिनुहोस्।
म त प्याक गर्दिनँ नि।
यहाँ होइन, अब अहिलेसम्म त अब छलफलमा भेटेसम्म त श्रीमती नै भनौँ न, होइन?
प्याक गर्छु। आफै चलाउँछ, म आफै प्याक गर्नुपर्छ।
अब हामी यहाँ बेसी नबस्छौँ, अर्काको घर हो, होइन? यहाँनिर अब के कसो हो, भाडा दिएको छ कि छैनन्?
यहाँ त घरबेटीलाई नै सोध्नुपर्छ, उहाँ सुवादीसँग होला नि नम्बर।
ए, नम्बर र फोन गर्नु पर्छ घरबेटीलाई, त्यतिकै छोड्नु हुँदैन। घरबेटीलाई पनि सही सल्लाह गरेर जानुपर्छ, होइन? उहाँले भाडा दिएको छ छैन, कहिलेदेखिको भाडा हो, होइन?
फोन नम्बर बोलाइदिनु नि।
एकछिन हो, हाम्रो बिग सर आएपछि बिग सरले कुरा गर्नुहुन्छ।
कस्तो राम्रो चान्स थियो अरे यहाँ त, खाटमा त पल्टिरहेको थियो।
हो नि।
सुतिरहेको थियो खाटमा?
अँ, यहीँ सुतिरहेको थियो।
ए, कहाँनिर सुतिरहेको थियो? देखाउँदै हिँड्नु त, हिँड्नु त, कसरी सुतिरहेको थियो?
मजाले बसिरहेको थियो त्यहाँ।
कसरी
यता चाहिँ लुगा लाउँछु भनेर गएको थियो, होइन? सट्टै सटर खोलेर भागीभरि यहाँ थियो, हामीले यहाँ चेन गेट बन्द गरेको।
ए अँ।
तर म चाहिँ यहीँ बस्न लागेको थियो।
तपाईँले त्यो चेन गेट बन्द गरेर चाहिँ उ त्यो सटरमा जानु पर्थ्यो नि त।
होइन, म यता भित्र हेर्नु लागेको थिएँ, फेरि अर्को पो गएको कि त्यही हो, मलाई कन्फ्युज भयो नि त पहिला।
यहीँबाट भएको है?
यहाँ आएर भित्र लुगा लाउँछु भनेर त्यहाँ गएको रहेछ, त्यताबाट सटर भएर खोलेर
उत्तेको उफ्रियो त स्याल जस्तो।
अघि पर पुगेको थिएँ म, त्यतिखेर पछाडि गएको थिएँ हामी दुईजना।
ए, सटरै खोलेको थिएन हिजो अस्ति त, सटरै खोलेको रहेछ।
सटरै खोलेर फुत्तै स्याल जस्तो।
ए, यो खोलेर भाइ
उफ्रेर लगेको जस्तो।
यही बाटो फुत्तै स्याल जस्तो भागेको।
स्याल जस्तो भयो त यहाँबाट, यहाँ फुत्तै गडाङ गरेर बाहिर रोडमा।
यहाँबाट नि।
त्यो यहाँ सुन्नु न बहिनी, गडाङ्गै गर होइन, त्यो रोडमा पुगिसकेको थियो मान्छे त। फेरि धेरै कुद्दो रहेछ हौ, आम्मामा, कस्तो कुदेको।
ए, कुद्नु सकिहाल्छ नि त्यत्तिको।
40-45 लाख रुपियाँ चाहिँ उहाँले बिगारेर हिँडेको प्रमाण सबै छ। सबै प्रमाण छ।
त्यसैले भाइले बोलाउन न।
उनीहरू भयो होला।
फोन गरेर अनि यहाँ बस्ने होइन, अब जाने माथि पुऱ्याएर जहाँ जान्छ माथि पुऱ्याइदिन्छु।
श्रीमान प्रमाण क्या श्रीमानले बोकेर
तिमीहरूको तमासा यहाँ मलाई धेरै भयो कि।
भाइ विदेशबाट आएको श्रीमती फरार भएपछि विदेशबाट।
के को अनुहार देख्नु पर्छ नि, अनुहार नदेखेर किन लुकाएको अनुहार? अनुहार किन लुकाउनु पर्ने? अनुहार देखाएर हिँड्न, त्यस्तै कर दम दिमाग छ भने।
अब अब जे श्रीमती भेटाइहाल्नु भयो होइन, खुसी चाहिँ खुसी छ होला नि तपाईँलाई?
के अनुहार लुकाएर घोप्टाएर बसेको? म त अब के भन्नु, मेरो त अब खुसी पनि दुःख पनि, खुसी पनि भयो।
खुसी पनि दुःख पनि है, यस्तै हो मान्छेको जिन्दगी, कहिले दुःख कहिले खुसी होइन, यस्तो चाहिँ कहिले हुरी बतास।
त्यस्तै यस्तो चाहिँ सरकारलाई पनि नपरोस्।
हजुर।
यो धेरै पिरो लाग्यो मलाई पनि, दुःख लाग्यो यस्तो सारा।
दुःख त दुःख हुन्छ नि। अब तपाईँ भने तपाईँ भने विदेशमा गएर कमाउने होइन, विदेशमा गएर कमाउने तपाईँ भने ड्याङ ड्याङ पैसा पठाइदिने श्रीमतीलाई, श्रीमती चाहिँ यसरी केटा लिएर चाहिँ यस्तो ठाउँमा बस्ने कि
वर्ष काम गरेको
पठाएन तपाईँले देख्नुभएको छ?
अनि यो के हो, अघि प्रमाण खिचिसकेको छु नि त हामीले।
स्टेटमेन्ट सबै हुन्छ।
जे पनि हुन्छ, त्यसको ऋण तिर्नु परेन, थाहा पनि देख्नुहुन्छ।
कसको ऋण? तपाईँको श्रीमानले उता तपाईँ श्रीमानले पठाएको पैसाको लिस्टहरू सबै त्यहाँ बोकेर बस्नुभएको छ।
बोकोस् न, बोक्छ त।
कस्तो ऋण तिरेको तिमीले? के कहाँबाट कमाएर ल्याएर तिरेको ऋण?
कहाँ तिरेर कहाँ तिरेर हामीलाई सबै थाहा छ।
थाहा छ नि ऋण।
अझ देख्नुभयो पो भन्नुहुन्छ। त्यो अघि भाग्ने स्याहार जस्तो भाग्ने चाहिँ को? सटर
किन भागेको पछि?
को म के थिएँ?
को चिन्नु एउटा कोठामा बसेर यहाँ मान्छेले पनि भनिरहेको छ।
समाउनु पर्थ्यो किन? को रहेछ सोध्नु पर्थ्यो नि।
तपाईँले समात्नु पर्ने होइन?
किन
तपाईँलाई छोडेर त्यो माया गर्ने त्यस्तै त्यही हो माया गरेको तपाईँलाई?
किन भागेको?
सधैँभरि माया गर्नेले त्यसरी छोडेर जान्छ? मेरो श्रीमतीले बा के हुन्छ कि भनेर च्याप्प पो समात्छ साँचो माया गर्नेले।
तपाईँहरूको समाउँछ र हाम्रो समाउँदैन।
खोइ हाम्रो त समात्छ साँचो माया गर्ने।
तपाईँको त्यसो भए नसमाति भएको
तपाईँको साँचो माया गर्ने भनेको उहाँ श्रीमान हो, ऊ यहाँ बसिराख्नु भएको छ।
उहाँहरू कति
तपाईँ फरार भएपछि श्रीमान फुत्तै नेपाल आइपुगेको छ अहिले भर्खर, बुझ्नुभयो? कति माया गर्दैछ तपाईँको श्रीमानले। यो माया तपाईँले खोलामा बगाइदिनु भयो होइन?
त्यस्तो साह्रो त हुँदैन नि है, अलिकति हुन्छ नि।
यति माया गर्ने श्रीमानले छोडेर यसरी यहाँले लुकेर, तपाईँको लुकेर सधैँभरि बच्छु जस्तो लाग्छ तपाईँलाई त प्रहरीले खोजिरहेको छ। लु हिँड्नु, घोप्टिएर यसरी अब समस्याको समाधान हुँदैन।
दिनुहुन्थ्यो उहाँले?
बिल छ त यहाँ त।
होइन, खर्च त मजाले दिनुहुन्छ नि उहाँले, होइन?
ऊ त्यहाँ हेर्नु, त्यहाँ श्रीमतीको नाम पठाएको बिलहरू सबै बोकेर हिँडिरहेको छ बिचरा श्रीमान।
छ सबै।
सबै श्रीमतीको नाममा कति कति पठाउनु दिनुभयो?
अब त्यो त हिसाब गर्दाखेरि अहिले अब त्यहाँ जति छ त्यति नै बोक्नुपर्छ। अब बोली गर्दा पनि मैले फेरि अलिक गलतै हुन्छ होइन, भरे सबै समाजमा बोल्नुपर्छ, वचन मिल्नुपर्छ होइन। त्यो धेरै थोरै जति छ त्यहीँ छ। त्यो अब मैले नपठाएको होइन, पठाएकै हो। त्यो एकजना हो अब खाने।
चारआना पनि ल्याउँछ।
उहाँहरूसँग होइन, यो घरबेटीको चाहिँ नम्बर यहाँ छ होइन?
हजुर हजुर।
यो घरबेटीको नम्बर यही हो। मैले
लुगा टिप्नु त, लुगालाई फोन गर्नु।
नम्बर टिप्नु त यही हो।
टिप्नु त लुगा टिप्नु न।
टिप्दैछु, एकैछिन ल।
घरबेटीलाई त फोन गर्नुपर्छ।
होइन, मोबाइलमै टिप्छु।
त्यो टिप्नुपर्छ।
98 16 0
अब घरबेटीलाई फोन गरेर मात्रै निस्किनुपर्छ नि त यहाँनिर।
7 4।